विज्ञान प्रज्ञा प्रतिष्ठानमा एउटा अनुसन्धान खोजकर्ताको रूपमा यहाँ हुनुहुन्छ। अहिले चाहिँ के के अनुसन्धानको रूपमा अगाडि बढाइराख्नु भएको छ? यहाँ पनि पोखरामा पनि धेरै कुराहरू यहाँले देख्नुभयो होला होइन, ती देखिएका कुराहरू के के छन् होइन, यहाँले सरसर्ती गरेका अनुसन्धानका कुरा र अहिले केमा रिसर्च गर्दै हुनुहुन्छ त्यो पनि प्रश्न पारिदिनुहोस् न।
हाम्रो गण्डकी प्रदेशमा चाहिँ यो नास्टको हाम्रो थिम रहेको छ पर्वतीय हरित अर्थतन्त्र, जसमा चाहिँ यो पर्वतीय एरिया छ, जुन पहाडी यो एरिया छ हाम्रो चाहिँ गण्डकी प्रदेशको, यहाँनिर चाहिँ मनज्ञ जैविक विविधताले भरिएको यो एउटा प्रदेश रहेको छ, जहाँ चाहिँ हाम्रो कम्तीमा पनि 2200 देखि 2500 प्रजातिका चाहिँ यो चाहिँ फुल फुल्ने चाहिँ प्रजातिका चाहिँ प्लान्ट्सहरू, बोट बिरुवाहरू रहेका छन्, जसमध्ये चाहिँ कम्तीमा त्यहाँबाट चाहिँ 10% जति प्रजातिहरू चाहिँ औषधिजन्य वनस्पतिको रूपमा, जडीबुटीको रूपमा चाहिँ स्थापित भएका छन्। ती स्थापित भएका अथवा जडीबुटीहरू औषधिजन्य वनस्पतिहरूलाई चाहिँ कसरी चाहिँ वृक्षारोपण गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ र त्यसको प्रशोधन कसरी गर्न सकिन्छ भनेर हामीहरूले आफैले पनि अनुसन्धान गरिराखेका छौँ भने हामीले बेला बेलामा चाहिँ सम्मेलन र गोष्ठीका मार्फतबाट किसान दाजुभाइहरूलाई पनि यसको चाहिँ जानकारी दिँदै आएका छौँ र आगामी दिनहरूमा पनि दिने चाहिँ हाम्रो कार्यक्रमहरूमा रहेको छ।